विराटनगर जुनियर जेसिसले आयोजना गरेको अन्तर्विद्यालय टेस्टी टेस्टी हाजिरी जवाफ प्रतियोगिताको उपाधि विराटनगर 11 स्थित बाल कल्याण विद्या मन्दिर विकेभिएम स्कुलले जितेको छ। 18वटा विद्यालयलाई पछि पार्दै विकेभिएमले उपाधिसँगै नगद 15,000 सहित सिल्ड र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै उपविजेतामा सीमित भएको एभरेस्ट स्कुलले नगद 10,000 र प्रमाणपत्र प्राप्त गरेको छ। इटहरीको जनता मावि भने तेस्रो भएको छ। विजेता विद्यालयलाई कार्यक्रमका प्रमुख अतिथि विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला, प्रायोजक काभ्रा ग्रुपका निर्देशक नवल किशोर काभरा, क्विज मास्टर सन्देश दास श्रेष्ठ, आयोजक संस्थाकी अध्यक्ष आयुषा खतिवडा लगायतले सिल्ड, नगद तथा प्रमाणपत्र प्रदान गरेका थिए। विगत 30 वर्षदेखि एउटै आयोजक र प्रायोजक मार्फत अन्तर्विद्यालय टेस्टी टेस्टी हाजिरी जवाफ प्रतियोगिता हुँदै आएको छ। प्रतियोगितामा मोरङ र सुनसरीका 18वटा विद्यालयको सहभागिता रहेको जुनियर जेसिसका महासचिव सन्जु योगीले जानकारी दिएका छन्। समापन समारोहलाई सम्बोधन गर्दै मेयर कोइरालाले अन्तर्विद्यालय टेस्टी टेस्टी हाजिरी जवाफ प्रतियोगिता शिक्षामा निरन्तरता, अनुशासन र प्रतिबद्धताको सशक्त उदाहरण बनेको बताएका छन्। उनले 3 दशकदेखि एउटै आयोजक र प्रायोजकको निरन्तरतामा कार्यक्रम सञ्चालन हुनु आफैमा प्रशंसनीय रहेको उल्लेख गरेका छन्।
विराटनगरको शिक्षाको स्तरलाई बढाउन चाहिँ महत्त्वपूर्ण महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्दछ। विद्यार्थीहरूको क्षमतालाई अभिवृद्धि गर्ने काम गर्छ। त्यसकारण पनि यो क्विज कन्टेस्टको भिन्नै महत्त्व छ जस्तो मलाई लाग्दछ। र यसले सधैँ चाहिँ के भन्दाखेरि जुन उद्देश्यसहित चाहिँ अगाडि बढेको छ, सधैँ बढोस्, सधैँ सधैँ चाहिँ के भन्दाखेरि यो जस्तो विगतमा जसरी हुन्थ्यो र आज जसरी भइरहेछ र अब हुने भविष्यमा अझै चाहिँ यसले उचाइ पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसले विद्यार्थीहरूको बौद्धिक विकासदेखि लिएर सबै खालको सर्वाङ्गीण विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्दछ। अन्त्यमा यस ऐतिहासिक प्रतियोगितालाई सफल बनाउन अहोरात्र खटिनुभएका विराटनगर जुनियर जेसिसका सम्पूर्ण पदाधिकारी, शिक्षकज्यूहरू, प्रायोजकज्यूहरू, अभिभावक तथा कार्यक्रमलाई जीवन्त बनाउने प्रिय साथी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु। ज्ञान, अनुशासन र आत्मविश्वासको यो यात्राले तपाईँहरूलाई उज्जवल भविष्यतर्फ डोर्याओस् भन्ने शुभकामनासहित मैले आफ्नो मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि पुनः एकपटक विजेता, उपविजेता र सहभागी सबै सबै भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। विजेतालाई विशेष गरी बधाई दिन चाहन्छु। तर विजेता र उपविजेता मात्र भएर भएन कि एउटा के भन्दाखेरि यो जुन प्रतियोगिता भएको छ, यसमा भाग लिनु नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दछ। यो जुन इन्थुजियाजम सहित चाहिँ विद्यार्थीहरू जुन उत्सुकताका साथ चाहिँ विद्यार्थी भाइ बहिनीहरू आएर चाहिँ यहाँ उपस्थित हुनुहुन्छ र जुन तरिकाले चाहिँ यो क्विज कन्टेस्ट हुन्छ, त्यसले चाहिँ के बताउँछ भनेर भन्दाखेरि चाहिँ नि यो क्विज कन्टेस्टले अझै चाहिँ के भन्छ उचाइ लिएको कुरा बताउँछ र अझै उचाइ लियोस्, यही शुभकामना सहित म आफ्नो मन्तव्य।
मेयर कोइरालाले हाजिरी जवाफ प्रतियोगिता केवल प्रतिस्पर्धात्मक कार्यक्रम मात्र नभई विद्यार्थीहरूको बौद्धिक विकास, संस्कार र भविष्य निर्माणको आधार पनि भएको बताएका छन्। सामान्य ज्ञान, विज्ञान, गणित, साहित्य तथा समसामयिक विषय समेटिएका प्रश्न मार्फत विद्यार्थीहरूलाई किताबी ज्ञानभन्दा बाहिर सोच्न र विश्लेषण गर्न प्रेरित गरिएको मेयर कोइरालाको भनाइ छ। प्रतियोगितामा सहभागी सबै विद्यार्थीलाई विजेता भन्दै उनले हार जित भन्दा पनि यहाँबाट प्राप्त अनुभव, आत्मविश्वास र जिज्ञासा नै सबैभन्दा ठूलो उपलब्धि भएको उल्लेख गरेका छन्। समारोहमा बोल्दै मेयर कोइरालाले शिक्षा केवल परीक्षा उत्तीर्ण गर्ने माध्यम नभई चरित्र निर्माण, नेतृत्व विकास र जिम्मेवार नागरिक तयार गर्ने आधार भएको बताएका छन्। कार्यक्रममा विराटनगर जेसिसका बोर्ड अफ ट्रस्टी टीकाराज ढकाल, विराटनगर जेसिसका अध्यक्ष कविराज दाहाल, पूर्व अध्यक्ष देवेश प्रधान, जुनियर जेसिस क्षेत्र क का संयोजक गौरव कर्ण लगायतको उपस्थिति रहेको थियो।